यता यता कुर्सी छ, उता जाउँ तिमीले पनि हुन्छ। यता अलिक सजिलो हुन्छ, त्यहाँ अरू मान्छेहरू पनि आउँछ, म बस्छु, जानुहोस्। नमस्कार।
परदेशको यो व्यस्तताको समयलाई पनि समय निकालेर मेरो यो किताब विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सारा अग्रज दाजुहरू, साहित्यप्रेमी साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
दाइलाई पनि लाउनु पऱ्यो नि त, ठुलो दाइलाई पनि लाउनु पऱ्यो।
वास्तवमा भन्ने हो भने आजको लागि मेरो दिन एकदमै खुसीको दिन मान्नुपर्छ देश अथवा विदेशमा। जब म आफ्नो देश छोडेर परदेश लागेँ, आफ्नो हुर्काउँदै गरेका बच्चाहरू छोडेर म बाहिर लाग्दाखेरि मलाई एकाएक साहित्य सिर्जनामा मेरो प्रेरणा हुन गयो। मैले सायद यी कुराहरू भन्दै गर्दा कति कुराहरू म भन्न सक्दिनँ होला, मेरो मन चाहिँ अलि कस्तो भएर आउँदाखेरि त्यसको लागि चाहिँ म सबैसित क्षमा माग्न चाहन्छु। किनभने परदेशमा धेरै म मात्रै होइन, सबैजनाले एउटा भोग्दै आउनुभएको कुरा भएर पनि, तर एउटा बच्चाको आमा परदेश आउनु पर्दाखेरि पीडा त्यो एउटा छुट्टै किसिमको हुँदो रहेछ, त्यो जुनले भोग्छ सायद उसैलाई थाहा होला। त्यस्तै स्थितिले परदेशमा सङ्घर्ष गर्दै गर्दै आउँदा मैले जुन बेला मलाई परिवारको सम्झना आउँथ्यो त्यति बेला मैले अब एक्लै के गर्ने त भन्दाखेरि अनि एउटा साहित्य चाहिँ लेखेर मन जुधाउँथेँ।
मैले कुरै बुझिनँ सर।
त्यसैमा परिवारसँग कुरा गर्थेँ, कहिले रुन्थेँ, कहिले हाँस्थेँ, कहिले रमाइलो रमाइलो सपना देख्थेँ, सम्झन्थेँ, कल्पन्थेँ, त्यसरी मन काट्ने गर्थेँ। यसै गर्दा गर्दै मेरो आज त्यो किताबले चाहिँ एउटा फुटकर फुटकर कथा हुँदा हुँदै त्यसले आज किताबको रूप पाएको छ। आज यो जुन विदेशमा एउटा भुन्टी, एउटा एकदमै प्रिय नाम पनि एउटा प्यारो रूपले चाहिँ बोलाउने, आफ्नै छोरीलाई प्यारो गरेर बोलाउने नाम भुन्टी, भुन्टीको आज विमोचनको दिन वास्तवमै साँच्चै नै एउटा संयोग नै मान्नुपर्छ। आज मैले 4 कक्षामा पढ्दै गरेकी छोरीलाई चाहिँ छोडेर परदेश लागेँ। त्यो छोरीको आज रिजल्ट, एसएलसीको रिजल्ट जुन एउटा देशमा भयो कि भुन्टीको र आज परदेशमा मेरी भुन्टीको पनि विमोचन एकै दिनमा भयो। छोरीको आज रिजल्ट एकदमै राम्रो भयो है। त्यसमा चाहिँ म एकदमै संयोग, यस्तो संयोग मिल्न गयो। तर कार्यक्रम त छिटै नै तयार गरियो, छिटै नै विमोचन गर्नुपर्छ भनेर, तर यस्तो अर्थमै मिल्यो कि उहाँको नि रिजल्ट भयो। त्यसमा छोरीले नि राम्रै पर्सेन्ट ल्याएर पास गरेछन्। त्यसको लागि म यति खुसी छु। त्यसैमाथि मेरो चाहिँ खास परदेशमा म एक्लै छु, परदेशमा परिश्रम गर्न धेरै गाह्रो रहेछ, आफ्नो मनखाने मान्छे पाउन गाह्रो रहेछ, यस्तो रहेछ भन्ने जुन मेरा भावनाहरू थिए, आज ती चाहिँ मैले सब मेरो चाहिँ किताबको प्रकाशनमा चाहिँ यहाँ सब साथीहरू यति धेरै जम्मा भएको देख्दाखेरि मलाई आज अचम्मै पनि लागेको छ कि मेरो यति धेरै हुनु रहेछ, मैले कस्तो एक्लै महसुस गरेको रहेछु, वास्तवमा म एक्लै रहेनछु भन्ने मैले आज चाहिँ एकदमै ठुलो चाहिँ आइरहेको छ। यसको लागि फेरि पनि सबैलाई मेरो हृदयदेखिबाट नै एकदम धन्यवाद छ। साँच्चै म यस्तो अब त्यो किताब सायद हजुरहरूले पढेपछि नै थाहा पाउनु होला कि त्यहाँ कतिचोटि रुँदै रुँदै लेखेका, पाना भिजेका, त्यति गरेका कथाहरू चाहिँ त्यहाँ पढ्नुहुनेछ, जसले चाहिँ त्यसलाई पक्कै पनि मन छुनेछ भन्ने मलाई लागेको छ। र अर्को यसको लागि पनि सबैलाई धन्यवाद। अनि एउटा मनमा केही कुरा गरौँ, केही गरौँ भन्ने भावना चाहिँ देशमा आए पनि परदेशमा भए पनि, अनि आफूले चाहिँ केही गर्न धेरै पैसा कमाउन सके पनि अथवा नसके पनि एउटा परोपकारी भावना केही गरौँ कि भन्ने भावना पनि त्यसमा सँगसँगै विकास हुँदो रहेछ। मैले नि अब धेरै दुःख पाएँ, सायद धेरैलाई थाहा पनि छ होला। अब पेपरको क्रममा चाहिँ म एकदमै पीडित मान्छे पनि हुँ। मैले अहिलेसम्म कति समय काम पनि गरेँ, कति लगानी गरेर फेल पनि खाएको छु। अहिलेसम्म म त्यो हिसाबमा जुन सपना बोकेर आएँ त्यो सपना मैले आजसम्म कहीँ पुरा गर्न सकेको छैन। त्योभन्दा बाहेकको कुराहरू आफूलाई आफ्नो समस्या, व्यवहारिक व्यक्तिगत समस्या हुँदाहुँदै पनि केही गर्न पाएदेखि यसको अलिकति बचेको रकम चाहिँ कहीँ यसो लगानी परोपकारी काममा लगाउनु पाए हुन्थ्यो कि भन्ने पनि एउटा हुँदो रहेछ। त्यसै क्रममा मैले नेपालमा पनि यो किताब प्रकाशन गरेर एउटा सत्यसाई केन्द्र स्कुललाई 50,000 नेपाली बराबरको 500वटा किताब चाहिँ त्यहाँ डोनेसन स्वरूप चाहिँ दिने उस गरिसकेको छु। कार्यक्रम मात्रै त्यहाँ हस्तान्तरणको कार्यक्रम अब 2-4 दिनमै हुँदैछ। र यहाँको पनि आजको यो जुन पुस्तक विमोचन भइसकेपछिबाट यो बिक्री भएको किताबको प्रत्येक किताबको एक युरोको दरले चाहिँ मैले यसलाई एउटा च्यारिटी युजमा चाहिँ लगाउने मेरो एउटा मनसाय छ, म त्यसमा लगाउने छु। त्यस त्यो कुरा चाहिँ तपाईँहरूलाई कुनै न कुनै माध्यमबाट पछाडि एक दिन हस्तान्तरण गर्ने बेला जानकारी दिने नै छु। ल फेरि पनि आगन्तुक सबैलाई एकदमै हृदयदेखिबाट नै धन्यवाद।